जय मसीह सबैजनालाई। आज फेरि तपाईँको बिचमा सानो डिभोसनल वचन लिएर आएको छु। विगत 2 दिनमा हामीले एउटा सेमिनार गऱ्यौँ। त्यो सेमिनारले चाहिँ कसरी जवाफदेहितामा र पारदर्शितामा परमेश्वरको जेनरोसिटी अथवा उदारचित्तले दिने कुरा बढ्दै जान्छ भन्ने विषयमा हामीले धेरै कुरा सिकिरहेका छौँ। म पनि आफू पनि सिक्दैछु। र हामीले नयाँ नियमको सुरुको बाइबलको पदमा हेऱ्यौँ भने पनि हामीले त्यो कुरा देख्छौँ। विशेष प्रेरितहरूले स्थापित गरेको मण्डलीमा त्यहाँ चाहिँ प्रशस्त मात्रामा पारदर्शिता थियो। एकले अर्कालाई सब के के भयो सबै कुरा थाहा हुन्थ्यो र त्यसपछि त्यो मण्डलीमा पनि धेरै जेनरोसिटी भएको देख्छौँ। त्यो चाहिँ प्रेरितको 2:42 देखि 47मा पनि तपाईँले पढ्नुभयो भने पाउन सक्नुहुन्छ। पछि 4 अध्यायमा गएपछि 4 अध्यायको 32 देखि 35 हामीले हेऱ्यौँ भने यो कुरा पाउँछौँ। विश्वासीहरूको साझा सम्पत्ति, विश्वास गर्नेहरूको समूह सबै एकै हृदय र एकै आत्माका भएका थिए। तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो आफ्नो हो भनी भन्दैन थियो, तर तिनीहरूका सबै थोक साझा थिए। ती प्रेरितहरूले बडो शक्तिसाथ प्रभु येशूको पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। तिनीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैन थियो, किनकि जतिजना जग्गा जमिन कि घरका मालिक थिए तिनीहरूले ती बेचेर त्यसको मोल ल्याउँथे र प्रेरितहरूका चरणमा राखिदिन्थे र जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सो हरेकलाई बाँडिदिन्थे। प्रियहरू, चर्च भनेको सधैँ समस्याको ठाउँ नै हो, किनभने हामी मानिसहरू हौँ, हामी समस्याका मानिसहरू, हामी पापी स्वभावका मानिसहरू जब एक ठाउँमा भेला हुन्छौँ हाम्रो बिचमा समस्या त आइहाल्छ। सुरुको मण्डलीमा पनि पक्कै समस्याहरू थिए। त्यहाँ एकपछि अर्को समस्याहरू आइराखेका हामी देख्छौँ। त्यहाँ पारदर्शी नभएताको कुराहरू पनि देख्छौँ। हामी 5 अध्यायमा गएपछि हननिया र सफिराको घटना पनि हामीले देखेका छौँ। 6 अध्यायमा गएपछि विश्वासीहरूले सही प्रकारले सेवा नपाएको ग्रिक र यहुदीहरूको बिचमा भएको विवादको कुराहरू पनि हामी देख्छौँ। यी सबै हुँदाहुँदै पनि हामीले एउटा असल प्रकारको पारदर्शिता र एउटा जवाफदेहिता चाहिँ सुरुको मण्डलीमा थियो भन्ने कुरा हामी देख्न सक्छौँ। त्यसले गर्दा जब हाम्रो बिचमा पारदर्शिता हुन्छ, जवाफदेहिता हुन्छ भने त्यसले स्वतः रूपमा हामीलाई उदार चित्तले दिने विषयमा त्यसले सहायता पुर्याउँछ। म तपाईँलाई अमेरिकाको एउटा घटना बताउँछु। अमेरिकाको देश क्रिस्चियनहरू गएर क्रिस्चियनहरूको आधारमा स्थापित भएको देश हो। जब त्यो देश पत्ता लाग्यो त्यसपछि क्रिस्चियनहरू त्यहाँ गए र त्यहाँका रेड इन्डियनहरूलाई उनीहरूले शासन गर्न थाले। त्यसो गर्दै गर्दा उनीहरूले चाहिँ बाइबललाई आधार बनाएर उनीहरूले त्यहाँको संविधान बनाए, उदार चित्तले दिने विषयमा संविधान बनाए। अनि त्यहाँ के पनि भयो भने सरकारलाई दिने कुरा सरकारलाई र परमेश्वरलाई दिने कुरा परमेश्वरलाई। अनि त्यो सिद्धान्त अनुसार उनीहरूले के पनि गरे भने परमेश्वरलाई दिएको सम्पत्ति पनि सरकारलाई दिए जस्तै प्रकारको मान्यता हुने प्रकारको सिस्टम बन्यो। अनि त्यो चाहिँ संविधानमा लेखियो। अनि उनीहरूले के भन्यो भने डलरमा पनि तपाईँले हेर्नुभयो भने we trust in God, हामी परमप्रभुमा भरोसा गर्छौँ भनेर उनीहरूले त्यो प्रकारको सिद्धान्त स्थापित गरे। त्यस कारणले गर्दा अमेरिकाको चर्चहरू चाहिँ अहिले पनि जेनरोसिटी एकदम धेरै छ। हुन त अमेरिकाको क्रिस्चियनिटी धेरै खस्केको छ। अमेरिकामा त्यसरी सुसमाचार सुनाउँदै हिँड्न त्यति धेरै स्वतन्त्रता छैन। त्यहाँ अरू कुराले राज्य गरिरहेको छ। त्यसमा धेरै मेटलिजमका कुराहरू आइराखेका छन्, संसारका कुराहरू आइराखेका छन्, अरू एउटै सेक्सको विवाह गर्ने कुराहरू आइराखेका छन्, त्यहाँ गर्भपतनका कुराहरू आइराखेका छन्। अब त्यहाँको आत्मीयताभन्दा मानिसको मानवीयताको कुरा बढ्दैछ। त्यसले गर्दा विकृति त अमेरिकामा नि प्रशस्तै छ। तर एउटा कुरा चाहिँ अमेरिका अहिले पनि त्यो कुरामा रोकिएको छैन। अमेरिकाका जनताहरू, अमेरिकाको सरकारहरू अहिले पनि जेनरसिटीमा बढ्दैछ। के पाउँछ सरकारले भनेर होइन, अमेरिकाले के पाउँछ भनेर होइन, कुन अधिकार पाउँछ भनेर होइन, तर उनीहरूको सिस्टम चाहिँ परमेश्वरको परमेश्वरलाई देल र मानिसको मानिसलाई देल, सरकारको सरकारलाई देल भन्ने प्रकारको सिद्धान्तमा स्थापित भएको कारणले गर्दा परमेश्वरलाई दिनु र सरकारलाई ट्याक्स दिनु बराबर मूल्य भएको कारणले गर्दा धेरै मानिसहरू कतिजना सरकारलाई दिने गर्छन्, कतिजना चाहिँ परमेश्वरको राज्यको कामको लागि दिने गर्छन्, कतिजना सेवाको लागि दिने गर्छन्, ट्रस्टको लागि दिने गर्छन्, अन्तर्राष्ट्रिय एनजिओको लागि दिने गर्छन्। मैले यसो हेर्दै थिएँ, नेपालका धेरै धर्मको बिचमा काम गर्ने, धन त क्रिस्चियनहरूलाई दोष लगाइएको छ, क्रिस्चियनभन्दा बढी नन क्रिस्चियन मानिसहरूले अमेरिकाको सरकारको पैसाको प्रयोग गरिराखेका छन्। धेरै एनजिओहरूले अमेरिकन सरकारको पैसा प्रयोग गरिराखेका छन्, किनभने उनीहरूलाई यसरी सेवाको लागि दिनलाई उत्साहित गरिएको छ, त्यहाँको संविधानले उत्साहित गरेको छ। त्यसले गर्दा अमेरिकामा एउटा ECFA भन्ने एउटा संस्था छ। 70को दशकतिर त्यहाँ के भयो भने केही व्यक्तिहरू जो चाहिँ क्रिस्चियन सेवक सेविकाहरू चाहिँ केही मात्रामा पैसाको दुरुपयोग भयो भन्ने कुराहरू बाहिर निस्क्यो। उनीहरूले पाए, लिए र उनीहरू जवाफदेही भएनन्। अमेरिकामा के सिस्टम छ भने तपाईँले जे कुराको लागि जसलाई जे दिनुहुन्छ त्यो त्यही कुराको लागि प्रयोग गर्नुपर्छ। उदाहरणको लागि तपाईँलाई कसैले जुत्ता किन्न दियो भने तपाईँले एउटा चप्पल किनेर अर्को डट पेन किन्न पाउनुहुन्न, किनभने त्यो सिस्टम होइन। तपाईँले सोध्नुपर्छ सपोर्टरलाई, तपाईँले मलाई जुत्ता किन्नलाई पैसा दिनुभएको थियो, मलाई जुत्ता मेरो घरमा अर्कोले दिनुभयो, मसँग अर्को जुत्ता छ, के म यसले कलम किनौँ अथवा के म मेरो छोराछोरी खान पाइराखेका छैनन्, यिनीहरूलाई म खाना खुवाउँ भनेर सोध्न पर्ने हुन्छ। यदि जुत्ता किन्न दिएको पैसाले खाना खायो भने त्यो चाहिँ गैर कानुनी हुन्छ। उनीहरू डिजिग्नेटेड फन्डको लागि विचार गर्दछन्। यदि मलाई कुनै कुराको लागि कसैले केही दियो भने मैले त्यही नै प्रयोग गर्नुपर्छ। यदि मलाई दुईटा मण्डली बनाउनको लागि कसैले पैसा दियो भने मैले दुईटा मण्डली नै बनाउने हो, दुईटा मण्डली र एउटा घर बनाउन पाइँदैन। अथवा तिनवटा मण्डली बनाउनु पर्यो भने पनि सपोर्टरसँग सोधेर बनाउनु पर्छ। यो के हो भने डिजिग्नेटेड फन्डको कुरा हो। उनीहरूले त्यो विषयमा स्पष्ट हुन्छ। यदि तपाईँले पाएको पैसा त्यो कामको लागि प्रयोग गर्न सक्नु भएन भने त्यो काम तपाईँले दातालाई सोध्न पर्ने हुन्छ र दाताको त्यो काममा खर्च नगरिन्जेल त्यसको अधिकार दाताको हुन्छ। तपाईँको एकाउन्टमा पैसा आएको भए तापनि जब तपाईँले त्यो अनुसार खर्च गर्नुहुन्न, खर्च नगरिन्जेल त्यसको स्वामित्व चाहिँ दाताकै हातमा हुन्छ। तपाईँले उसले भनेअनुसार खर्च गरेपछि मात्रै अनि त्यो हस्तान्तरण, त्यो अधिकार चाहिँ उसबाट हटेर जान्छ। त्यसले गर्दा अमेरिकामा दुईटा कुराहरू, एउटा पारदर्शिता, तपाईँले के गर्नुहुन्छ। ECFA चाहिँ 7वटा स्ट्यान्डर्डको विषयमा कुरा गरेको छ। रिपोर्टिङ सही गर्नुपर्ने, राइट गर्नुपर्ने, ठिक ठाउँमा प्रयोग गर्नुपर्ने, सरकारको कानुनहरू प्रयोग गर्ने, धेरै प्रकारका 7वटा स्ट्यान्डर्डहरूले स्थापना गरेको छ। त्यसले गर्दा अमेरिका अहिले पनि दिने राष्ट्रहरूमा नम्बर 1 नै छ। त्यहाँका मानिसहरू लगातार रूपमा दिइरहेका छन्। संसारमा भएका एड्समा, संसारमा भएका प्रोग्रामहरूमा अमेरिकाले दिने गर्छ। अमेरिकन बिजनेसम्यानहरूले पनि धेरै दिने गर्छन्। जस्तै बिल गेट्स जस्ता व्यक्तिहरूले करोडौँ रुपियाँ, अरबौँ रुपियाँ दिइराखेका हामी देख्छौँ। अमाजोनहरूले दिइराखेका छन्, तपाईँको म्याकिन्टोसहरूले दिइराखेका छन्। धेरैजनाले दिने कारण के हो भने त्यहाँ चाहिँ दिने सिस्टम छ। तर एउटा कुरा अति नै महत्त्वपूर्ण कुरा चाहिँ कसैले दिन्छ भने त्यो प्रति हामी जवाफदेहिता हुनुपर्ने हुन्छ। मैले के को लागि मागेँ र के को लागि खर्च गर्दैछु, त्यो चाहिँ पारदर्शिता क्लियर प्रकारले हुनुपर्छ। त्यसको लागि हाम्रो एकाउन्टेबिलिटी पनि, हाम्रो जवाफदेहिता पनि सही हुनुपर्छ। परिवारका सदस्य बसेर आफू आफू मिलेर, साथीहरू मात्रै मिलेर गर्ने होइन। हामी त दुई चारजना मिलेर पनि ल यो पैसा यति आयो, अब यति खर्च भयो, चापचुप गरेर सकौँ, त्यस्तो होइन। हामी चाहिँ पुरै प्रकारले पारदर्शितामा काम गर्ने पर्ने हुन्छ। त्यसो गऱ्यौँ भने चाहिँ यदि पारदर्शिता र एकाउन्टेबिलिटी हाम्रोमा भयो भने त्यसपछि जेनरसिटी निस्कन्छ। यसको अर्थ चाहिँ एकदम उदार चित्तले दिने कुरा निस्कन्छ। नेपालको संस्कृति अनुसार हामी उदार चित्तले दिने मानिसहरू हौँ। हामी मान्छे हेर्छौँ, उसको अवस्था के छ, उसले खान पाएको छैन भने हामी खाना दिने मान्छे हौँ। उसँग खानेकुरा छैन भने हामी दिने मान्छे हौँ। कतिचोटि हामी सडकमा हेर्दै गर्दाखेरि एउटा आमाले नानी लिएर हिँड्छ, अनि उसलाई चाहिँ हामी दिन मन लाग्दैन, किनभने उसले त्यो नानीलाई चाहिँ रुने बनाएको हुन्छ, नरुने बनाएको हुन्छ, औषधि खुवाएको हुन्छ। त्यस कारणले उसको पारदर्शिता त्यहाँ हामी देख्दैनौँ, त्यसले गर्दा हामी दिँदैनौँ। वास्तवमा दिने पनि त्यही हो। यदि कसैको अवस्था हामीले स्पष्ट प्रकारले देखेका छौँ भने हामी दिन्छौँ नै। मैले विगत 33 वर्षसम्म वास्तवमा भन्ने हो भने कुनै पनि जागिरहरू खाएको छैन कि परमेश्वरले हामीलाई चाहिने कुरा दिनुहुन्छ। उहाँका मानिसहरूद्वारा हामीलाई परमेश्वरले सहायता गरिरहनु भएको छ। मानिसहरूले सहायता गरिराखेका छन्, किनभने हामी चाहिँ त्यसरी नै जिउँछौँ। हाम्रा कुरा सबै प्रकारका स्पष्ट छन्। हामीले कहाँ काम गर्छौँ, कोसँबाट के कुरा ल्याउँछौँ, यो कुरा सबै स्पष्ट भएको कारणले गर्दा मानिसहरूले निरन्तर रूपमा दिइरहन्छन्। अनि हाम्रो आय कति छ, हाम्रो व्यय कति छ, हाम्रो एकाउन्टेबिलिटी पार्टनरहरूलाई हामी दिने गर्छौँ। त्यसो गर्दाखेरि जब हामी मजाले एकाउन्टेबिलिटी गर्छौँ, पारदर्शिता गर्छौँ, अनि परमेश्वरले हामीलाई जुटाउनुहुन्छ, जुटाइरहनु भएको छ। दिनेले पनि उदार चित्तले दिन्छन्। हामीले मन दुखाएर होइन, तर उदार चित्तले दिनका लागि चाहिँ हामीलाई पनि स्पष्टता चाहिन्छ। त्यसले गर्दा प्रियहरू, हामी नेपालमा सके भने धेरैभन्दा धेरै हामी पारदर्शिता हौँ। हाम्रो मण्डलीमा हामी पारदर्शिता गरौँ। अगुवाहरू दुई चारजना बसेर मात्रै सुटुक्क हिसाब किताब गर्ने होइन। सङ्घ संस्थामा परिवारका सदस्यहरूलाई मात्रै बोर्डमा राखेर सट्याक सुटुक गर्ने होइन। स्टाफहरू मात्रै मिलेर सट्याक सुटुक गर्ने होइन। हामी सकेसम्म हाम्रा हिसाब किताबहरू पारदर्शी प्रकारले राखौँ, अनि ताकि मानिसहरूले त्यो कुरा देखुन् र उनीहरू पारदर्शिता जब देख्छन्, कहाँबाट आयो, कहाँ गयो, कति छ, कति छैन, कति पुग्दैन। त्यसले गर्दा नेपाली जनताहरू चाहिँ दिने मानिसहरू हुन्। जब हामी दिन्छौँ परमेश्वरले हामीलाई पनि आशिष दिनुहुन्छ। जब दिन्छौँ हामी आफै पनि खुसी हुन्छौँ। त्यस कारणले नेपाली दिने देश हो। त्यसले गर्दा तपाईँ र म हाम्रो सेवकाईमा, हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो सङ्घ संस्थाहरूमा सकेसम्म हाम्रो पारदर्शिता गरौँ। सरकारलाई बुझाउनु पर्ने कुरा सरकारलाई स्पष्ट प्रकारले बुझाउँ। हाम्रा स्टेक होल्डरहरूलाई बुझाउनु पर्ने कुरा स्पष्ट प्रकारले बुझाउँ। सरकारलाई दिने कुरा सरकारलाई दिउँ, परमेश्वरलाई दिने कुरा परमेश्वरलाई दिउँ। जब हामी त्यहाँ एकाउन्टेबिलिटी र ट्रान्सपरेन्सीले जेनरोसिटी तयार गर्छ। यसको अर्थ चाहिँ हामी वफादारी साथ हामीले गरेको एकाउन्टेबिलिटी, जो चाहिँ हाम्रो जवाफदेहिता र हामी पारदर्शिता दुईटा मिलेर उदार चित्तले दिने कुरा हुन्छ। त्यसले गर्दा नेपालको मण्डलीलाई परमेश्वरले जसरी दिने मण्डली बनाउनु भएको छ, अझै धेरै मण्डली दिने मण्डली बनाउन, दिने विश्वासी बनाउन र आफ्नै खुट्टामा उभिने मण्डली बनाउँदै जानका लागि तपाईँ र मैले पारदर्शिता पनि अप्नाउनुपर्छ। अनि हामीले एकाउन्टेबिलिटी पनि हुनुपर्छ, त्यसपछि ट्रान्सपरेन्सी पनि हुनुपर्छ। जब मान्छेले त्यो देख्छन्, उनीहरूले प्रशस्त मात्रामा दिन्छन्। परमेश्वरले तपाईँ र मलाई परमेश्वरको अगाडि, सरकारका अगाडि, छिमेकीका अगाडि, परिवारका अगाडि यो व्यक्ति ठिक छ, यसले ठिक काम गर्छ भन्ने प्रकारको पारदर्शितामा जिउनलाई परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुभएको होस्। हामी चाहिँ परमेश्वरले सबै कुरा हाम्रो जीवनमा देख्नुहुन्छ। सरकारले देखे नि नदेखे नि परमेश्वरले देख्नुहुन्छ। छिमेकीले देखे पनि परमेश्वरले देख्नुहुन्छ। परमेश्वरले देख्ने कुरा परमेश्वरको अगाडि पारदर्शितामा हामी जाउँ। प्रभुको महिमा हाम्रो देशबाट हुनेछ। धन्यवाद। यो सानो डिभोसनबाट परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह।